28 जना, पहिले 27 भन्ने आयो, पछि 28 भन्ने आयो, 28 जना कम्युनिस्ट क्रान्तिकारीहरूको जो नरसंहार गरियो, सबभन्दा पहिले त ती कमरेडहरूको म गहिरो स्मरण गर्न चाहन्छु। त्यो पार्टीसँग हाम्रो भावना पनि एकाकार छ भनेर म यहाँ भन्न चाहन्छु। भारतमा अघि इन्डियाबाट आउनुभएका पाहुना र कैलाश राईजी र महादेवजी सबैले भनिसक्नु भएको छ कि त्यहाँको जो दमन चलिरहेको छ त्यसलाई हामीले ऐतिहासिक श्रृङ्खलामा हेर्नु पर्ने हुन्छ। महासचिव स्तरको नेताको हत्या भएको यो दोस्रो पटक हो भारतमा। सबभन्दा पहिले 1972मा चारु मजुमदारलाई गिरफ्तार गरियो र उनलाई 10 दिनसम्म पुलिस थानामा यातना दिएर उनको हत्या गरियो। त्यो लास पनि, उहाँको लास पनि परिवारले दिएको थिएन। उनलाई अदालत समक्ष पनि उभ्याइएको थिएन 10 दिनसम्म। चारु मजुमदार चाहिँ त्यति बेलाको भाकपा एमएलको, भाकपा मार्क्सवादी लेनिनवादीको महासचिव हुनुहुन्थ्यो र उहाँ चाहिँ अक्सिजन लिइराख्नुपर्ने अवस्थाको हुनुहुन्थ्यो। थानामा गएर राखिसकेपछि कुट्ने, यातना दिने र अक्सिजन नदिने गरेर उनलाई 10 दिनपछि हत्या गरियो। र अहिले भाकपा माओवादीका महासचिव नाम्बाला केशव राव, जसलाई बसवराजु, गन्ना इत्यादि उपनामहरूले पनि चिनिन्थ्यो, उहाँको पनि हत्या भयो। र त्यो पार्टीले जनाएअनुसार उहाँको सुरक्षामा रहेका सबै टोलीलाई मारिसकेपछि अनि उनलाई समातेर हत्या गरियो। यो सन्दर्भलाई हामीले विविध आयाममा बुझ्नुपर्ने हुन्छ। जुन बेलामा विश्व कम्युनिस्ट आन्दोलन निकै नै सङ्कटमा थियो र नेपाली कम्युनिस्ट आन्दोलन पनि निकै सङ्कटमा थियो, त्यस्तो बेलामा 1972मा चारु मजुमदारको हत्यापछि त्यति बेलाको भारतीय कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भयो। शशि प्रकाशको शब्दमा भन्ने हो भने 85 टुक्रामा विभाजित भयो भारतको कम्युनिस्ट आन्दोलन। छिन्न भिन्न भएको अवस्थामा सीतारमैयाहरूको नेतृत्वमा फेरि एकपटक आन्ध्र प्रदेशबाट पिपुल्स वारको नाममा उहाँहरूले आन्दोलनलाई पुनर्जीवित गर्नुभएको थियो। किनकि 1972मा चारु मजुमदारको हत्यापछि कम्युनिस्ट आन्दोलन छिन्न भिन्न भएको थियो। अब संसदवादमा गएका नक्सलवादी आन्दोलनलाई दमन गर्ने चाहिँ ज्योति बसुहरू चाहिँ मुख्यमन्त्री बन्ने स्थिति पैदा भएको थियो र क्रान्तिकारी आन्दोलन दुनियाँभरि चाहिँ निकै सङ्कटग्रस्त थियो। त्यो त्यही समय नै थियो जुन बेलामा पेरुमा पनि गोन्जालोहरूले एउटा पहलकदमी लिएका थिए र भारतमा सीतारमैयाहरूले एउटा पहलकदमी लिएका थिए र पिपुल्स वार समूह अगाडि बढ्यो। 1980बाट आजसम्म हिसाब गर्यो भने 45 वर्ष भयो। 45 वर्षदेखि त्यो पार्टी अगाडि बढ्दै आयो र विशेषतः बिहार क्षेत्रमा काम गर्ने माओवादी कम्युनिस्ट सेन्टरसँग एकतापछि त्यो पार्टीको नाम भाकपा माओवादी बन्नु पुग्यो। त्यसपछि त्यसको महासचिव गणपति भए र गएको 2018 पछि त्यसको महासचिवको रूपमा चाहिँ नाम्बाला केशव राव अथवा हामीले जो बसवराजु भनेर चिन्छौँ, उहाँले त्यसको जिम्मेवारी सम्हाल्नु भएको थियो। अब अघि पनि यहाँ प्रश्न भयो कि त्यो क्षेत्रमा आन्ध्र प्रदेश, छत्तिसगढ, नारायणपुर, श्रीकाकुलम, दण्डकारण्य क्षेत्रमा र झारखण्ड क्षेत्रमा जुन ठाउँको माओवादी आन्दोलन जसरी आइरहेको छ, जसरी गुज्रिरहेको छ र सरकारलाई पनि, भारतीय पुँजीवादी वर्गलाई पनि त्यो ठाउँमा चाहिँ माओवादी साफ गर्नुपर्छ भनेर किन लागिरहेको छ त भने त्यो ठाउँ कब्जा गरियो भने चाहिँ त्यो ठाउँको खनिजमाथि बहुराष्ट्रिय कम्पनीलाई कब्जा गराउन सकिन्छ। खनिज, त्यो खनिज कब्जा गर्ने, किनकि कम्युनिस्टहरूको पक्षमा आदिवासीहरू गए, र कम्युनिस्टहरूको पक्षमा चाहिँ आदिवासी आन्दोलन अगाडि बढ्यो भने त्यो त मुक्त ठाउँ हुन्छ, त्यहाँ त बहुराष्ट्रिय कम्पनी कब्जा गर्न सक्ने पनि सम्भावना हुँदैन। त्यसकारण त्यहाँको खनिज, त्यहाँको जमिन, त्यहाँको पानी त्यो कब्जा गर्ने अभियान अन्तर्गत विगत 40-45 वर्षमा सयौं सयौं आदिवासीहरूको हत्या भएको छ, सयौं सयौं क्रान्तिकारीहरूको हत्या भएको छ। र अहिले त यसपटकको जो परिघटना जो देखा पर्यो त्यो चाहिँ त लज्जास्पद छ। किनकि केही समय अगाडि भाकपा माओवादीको पोलिट ब्युरो बैठकबाट उनीहरूले चाहिँ शान्ति वार्ताको प्रस्ताव राख्ने भन्ने योजना अन्तर्गत दण्डकारण्य जोनल कमिटीले, त्यहाँको अञ्चल समिति भने जस्तो प्रादेशिक कमिटीले वक्तव्य नै निकालेर एकतर्फी युद्धविराम घोषणा गरेर र अनि दुईवटा वक्तव्य नै निकालेर शान्ति वार्ता गर्नका निम्ति तयार भएको जनाएको थियो। र त्यो जोनल कमिटीका अध्यक्ष प्रभातले त एउटा पत्रिकालाई अन्तर्वार्ता नै दिएका थिए कि हामी शान्ति वार्ता गर्न चाहन्छौँ र हाम्रो तर्फबाट सिज फायर गरिएको छ 2 महिनादेखि हामी हाम्रा साथीहरू सबैलाई पुलिसमाथि आक्रमण नगर्नका निम्ति हामीले आदेश गरेका छौँ। यदि त्यो वक्तव्य हाम्रा कमिटीहरूलाई पुगेको छैन भने यही अन्तर्वार्ताबाट तपाईँले भनिदिनु होला भनेर बस्तर टकिज भन्ने पत्रिका, बस्तर टकिज भन्ने पत्रिका मार्फत उनले आफ्नै क्षेत्रमा बोलाएर अन्तर्वार्ता दिएर खुला रूपमा युट्युबमा प्रसार गरेका थिए। यसको मतलब हो कि त्यहाँको माओवादी पार्टी वार्ता गर्न चाहन्थ्यो र आफ्नो तर्फबाट एकतर्फी सिजफायर अथवा चाहिँ सिजफायरको अवस्थामा थियो। त्यो बेलामा त्यो पार्टीको महासचिव नै त्यो ठाउँमा छ भन्ने प्रष्ट भएपछि सरकारले चाहिँ अपरेसन गर्यो। यो दुनियाँको कानुनको कोणबाट, भारतको संविधानको कोणबाट, मानवाधिकारको कोणबाट, राजनीतिक नैतिकताको कोणबाट कतैबाट पनि त्यो चाहिँ नैतिक काम थिएन, त्यो जायज काम थिएन। त्यो सिधा सिधा भारतीय कम्युनिस्ट आन्दोलनको वा आदिवासीहरूको वा चाहिँ त्यहाँका किसानहरूको उनीहरूको मुक्तिको जो आवाज छ त्यो भिन्न मतमाथिको चाहिँ नरसंहार। त्यसैले यो शताब्दीकै जसरी प्यालेस्टाइनमाथिको अहिले इजरायली हमला, अमेरिकी कठपुतली इजरायलको हमलाबाट 56,000 मानिसहरूको हत्या भएको छ, 17,000 बालबालिकाहरूको हत्या भएको छ। जसरी यो शताब्दीकै ठुलो मानव नरसंहार प्यालेस्टाइनमा भएको छ, ठिक त्यसै गरी एउटा पार्टीको प्रमुख छ भन्ने थाहा पाउँदा पाउँदै जसले 45 वर्षदेखि आदिवासीहरूको, किसानहरूको, मजदुरहरूको, दलितहरूको आवाजलाई लिएर सत्तासँग आवाज उठाइरहेको व्यक्तिको त्यो पार्टीको प्रमुख छ भनेर थाहा पाउँदा थाहा पाउँदै युद्ध विरामको अवस्थामा, शान्ति वार्ता प्रस्ताव गरेको अवस्थामा 50 घण्टाको अपरेसन गरेर उनको हत्या गर्यो। त्यसैले यो शताब्दीकै एउटा गम्भीर प्रकृतिको नरसंहार हो। यो चाहिँ 28 जना मारिए मुख्य कुरा होइन, मुख्य कुरा चाहिँ आधा शताब्दीदेखि भारतीय समाजमा मुक्तिको निम्ति आवाज उठाइरहेको आदिवासीहरूको आवाजमाथि, दलितहरूको आवाजमाथि, महिलाहरूको आवाजमाथि गरिएको चाहिँ फाँसीवादी दमन। त्यसमा शहादत हुनेहरूको लिस्ट हेऱ्यो भने एउटा महिला मोर्चाको लिडर महिला कमरेड हुनुहुन्छ, एउटा जात व्यवस्था उन्मूलन मोर्चासँग सम्बन्धित कमरेड हुनुहुन्छ। ती दलितहरूको, ती महिलाहरूको, ती आदिवासीहरूको जो 45 वर्षदेखि निरन्तर आवाज उठाइरहेका छन्, त्यो भिन्न मतमाथिको दमन र योजनाबद्ध रूपमा दमन भयो। त्यस कारणले यो चाहिँ हामीले सामान्य घटनाको रूपमा लिन सक्दैन, सामान्य घटनाको रूपमा लिन सकिन्न। किनकि दक्षिण एसियामा फाँसीवादको लहर कसरी चाहिँ अगाडि बढिरहेको छ त, यो भाजपाको नेतृत्वमा अथवा मोदीको नेतृत्वमा वा भारतीय सत्ताधारी पुँजीपतिको नेतृत्वमा चाहिँ दक्षिण एसियामा कसरी फाँसीवादको लहर चाहिँ अगाडि बढ्न खोजिरहेको छ त भन्ने कुराको सङ्केत हो। नेपालबाट हामीले यो आवाज उठाइरहँदा, नेपालबाट हामीले आवाज उठाइरहँदा नेपालमाथि पनि फाँसीवाद कुन तरिकाले आउँदैछ त भनेर हामीले अनुसन्धानको दायराभित्र ल्याउनु पर्ने विषय हो। त्यो इन्डियाको मात्रै कुरा छैन, इन्डियामाथि कम्युनिस्टहरूमाथिको दमनको कुरा धेरै मानिसहरूलाई के पर्यो भन्दाखेरि कम्युनिस्टहरूमाथिको दमन जस्तो रूपमा मात्रै बुझिरहेका छन् मान्छेहरूले, होइन? नेपालको नागरिक समाजको, नेपालका ब्रोडसिट पत्रिकाहरू अथवा नेपालका चाहिँ इत्यादि मानिसहरूले त्यति गम्भीरतापूर्वक लिइरहेको देखिँदैन। केही बौद्धिकहरूले, केही 3 दर्जन जति बौद्धिकहरू अगाडि आउनु खोजेका छन्, नत्र भने विशाल मध्यम वर्गको चाहिँ बौद्धिक क्षेत्र चाहिँ यसबारे मौन देखिन्छ। यहाँका ब्रोडसिट पत्रिकाहरूले 2 कोलमको न्युज पनि बनाएका छैन। यहाँका ठुला टेलिभिजनहरूले 2 मिनटको न्युज पनि बनाएका छैन। र सत्ताधारी पार्टीहरू जो पूँजीवादी पार्टीहरू छन्, जो दलाल पार्टीहरू छन्, उनीहरूले त बोल्ने कुरा भएन, तर कम्युनिस्ट नाममा भोट लिइरहेका पार्टीहरूले बोलिरहेका छैन, होइन? एउटा पार्टीले बोलेको छ, त्यो कति लज्जास्पद ढङ्गको छ, अघि महावीरजीले भनि नै हाल्यो। किनकि यो भारतमा भएको यो दमन कम्युनिस्टहरूमाथिको दमनको मात्रै सन्दर्भ होइन, यो चाहिँ फाँसीवादी दमन हो अथवा भिन्न मतमाथिको दमनको कुरा हो र जनताका विविध तबकाले उठाउँदै आएका जायज मागहरूमाथिको दमन र आफ्नै संविधान, आफ्नै कानुन, आफ्नै मूल्य मान्यता समेत सजिलै उल्लङ्घन गरिएको मान्यता हो। कतिसम्म छ त भन्दाखेरि चाहिँ भनौँ न, सिज फायर गरेको समूह अथवा युद्ध विराम गरेको समूह, वार्ताको निम्ति पत्र लेखेको समूह, जसमाथि उसको प्रमुख भएको ठाउँमा योजनाबद्ध रूपमा आक्रमण र हत्या, हत्यापछि परिवार चाहिँ शव लिन जान्छ, किनकि बसवराजुको जन्मेको ठाउँ चाहिँ श्रीकाकुलम आन्ध्र प्रदेशमा पर्छ, श्रीकाकुलममा पर्छ र यो हत्या भएको छ नारायणपुरमा। नारायणपुरमा त्यो परिवार आउँछ र पुलिसले त्यो परिवारलाई समातेर नारायणपुर जिल्लाबाट बाहिर फालिदिन्छ। उनीहरू अदालत जान्छन् र अदालतले चाहिँ शव दिनु भन्छ, तर अदालतले आदेश दिनुभन्दा पहिले नै प्रमुख 7 जनाको लास चाहिँ जलाइदिइसक्यो सरकारले डिजेल हालेर। एकातिर भारतीय सत्ता माओवादसँग वा आदिवासीहरूसँग वा दलितहरूसँग वा त्यहाँका उत्पीडित जनतासँगको आन्दोलनसँग कति आतंकित रहेछ भन्ने कुरा पनि यसबाट प्रश्न हुन्छ। अर्कोतिर उसको आफ्नै अदालत, आफ्नै कानुन, आफ्नै संविधानको मूल्य मान्यतालाई पनि कसरी सजिलै उसले चाहिँ उल्लङ्घन गर्दो रहेछ र कुन स्तरमा चाहिँ त्यो फाँसीवाद अगाडि बढ्न खोजिरहेको रहेछ भन्ने कुराको पनि प्रष्ट सङ्केत हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई, यो घटनालाई एउटा भर्त्सनाको रूपमा स्वाभाविक भइहाल्यो। भारतीय कम्युनिस्टहरू र भारतीय उत्पीडितहरू, त्यो आदिवासीको रूपमा छन्, दलितको रूपमा छन्, महिलाको रूपमा छन्, किसानको रूपमा छन्, उत्पीडितहरूको सँगसँगै हामी आफै संवेदित हुने कुरा भइहाल्यो, समवेदना प्रकट गर्ने कुरा भइहाल्यो। साथसाथमा हामीले दुईटा कुरा गर्नु जरुरी भएको छ। दुईटा कुरा, एउटा कुरा कि त्यो फाँसीवादको लहर नेपालमा कसरी आउनु खोजिरहेको छ, त्यसलाई हामी कसरी रोक्छौँ, त्योसँग हामी कसरी प्रतिवाद गर्छौँ, यो रणनीतिको विकास, यो परिघटनाले हामीलाई त्यता फस्टाइरहेको छ। एउटा कि त्यो राजतन्त्रको रूपमा आउनु खोजिरहेको छ, या त्यो अमेरिकन र संसदवादी दलहरूको चाहिँ गठजोडको रूपमा आउनु खोजिरहेको छ, या कसरी आउनु खोजिरहेको छ, त्योसँग हामी कसरी प्रतिरोध गर्छौँ। हाम्रो अगाडि उभिएको एउटा प्रश्न यो हो र एउटा आवश्यकता यहाँनिर छ, हामीले नयाँ रणनीतिमा अगाडि जाने। दोस्रो, यो समयमा उठेका तीनवटा आन्दोलन देखिने गरी निकै सङ्कटमा परे। एउटा हाम्रै देशमा हामीले उठाएको, हामी सबैले भोगेको देखेको माओवादी आन्दोलन सङ्कटग्रस्त भयो। हामी त्यो सङ्कटलाई चिरेर अगाडि जानका निम्ति हामी नयाँ नयाँ प्रयोगमा, नयाँ नयाँ सङ्कल्पमा र योजनामा अघि बढिरहेका छौँ। अर्को योभन्दा पनि धेरै ठुलो बलिदान भएको, 85,000 मानिसहरूको बलिदान भएको, मृत्यु भएको पेरुको आन्दोलन सिद्धियो। गोन्जालोको गिरफ्तारी र अरू दुईजना पिडिएमहरूको गिरफ्तारी सँगसँगै 85% भूभाग कब्जा गरिएको भनेर प्रचार गरिएको पेरुको कम्युनिस्ट आन्दोलन सिद्धियो। 27 वर्ष जेलमा राखेर गोन्जालोलाई पनि मारियो। ठिक त्यसै गरी भारतीय कम्युनिस्ट आन्दोलन जो 1980देखि पिपुल्स वार समूहले अगाडि बढायो, आज 45 वर्ष भयो। त्यो 45 वर्षमा त्यो आन्दोलन किन दण्डकारण्यदेखि श्रीकाकुलमसम्म, नारायणपुरको जङ्गलदेखि चाहिँ त्यही वरपर मात्रै किन घुमेको थियो? झारखण्डको आदिवासी एरियामा मात्रै किन घुमेको थियो? 45 वर्ष, आधा शताब्दी। हामीले आजको युगमा कम्युनिस्ट आन्दोलनलाई विकास गर्नुपर्ने रणनीतिमा हाम्रो कहाँनिर समस्या भइरहेको छ, कहाँनिर एकातिर हामीले हाम्रै देशको माओवादी आन्दोलनको विचलन, त्यसको पतन, त्यसको विघटन र नयाँ सिराबाट सुरु गर्नुपर्ने हाम्रो नयाँ आन्दोलनको निम्ति हामीले निकै नै धेरै मेहनत गर्नुपर्ने अवस्थामा छौँ हामी। ठिक त्यसै गरी पेरुमा भएको के हो, यो विषयमा पनि शिक्षा लिनुपर्ने अवस्थामा छौँ हामी। र अझ गम्भीर हाम्रो छिमेकी भारतमा 45 वर्षदेखि आदिवासी र जङ्गली एरियामा मात्रै घुम्ने र त्यो कलकत्ता नआउने, त्यो महाराष्ट्र नआउने, त्यो मुम्बई नआउने, त्यो हैदराबाद कम आउने, त्यस्तो किन भइरहेको छ? यो बारेमा पनि हामी नवीन निष्कर्षतिर, नयाँ संश्लेषणतिर जानुपर्ने अवस्थामा यो घटनाले अझ हामीलाई झकझकाएको छ। त्यहाँ समग्रमा भन्दा हामी आज धेरै भाषण बिषण, धेरै लामो कुराकानी गर्ने अवस्थामा त आजको कार्यक्रम पनि होइन। हामीले भारतको संक्षिप्त स्थिति के छ, फाँसीवादको विरोधी मतमाथि दमन गर्ने फाँसीवादको स्थिति के छ भन्ने बारेमा गोन्जालेसले राखिसक्नुभयो कि प्रश्न गरिसकेपछि त्यो आतङ्कवादी हुन्छ। भारतमा अहिले प्रश्न गरेपछि त्यो आतङ्कवादी हो, त्यो अरू केही पनि चाहिँदैन त्यहाँ। त्यो स्थितिबाट भारत गुज्रिरहेको छ र त्यो फाँसीवाद नेपालतिर आउन खोजिरहेको छ, नेपालतिर आउन खोजिरहेको छ। त्यसको विरुद्धमा हामीले एउटा सङ्कल्प, एउटा नयाँ रणनीति, नयाँ एउटा योजना, नयाँ एउटा व्यवस्था, त्योसँग फाइट गर्न सक्ने कम्युनिस्ट आन्दोलनको विकास हामीले गर्नुपर्ने अवस्थामा पुगेका छौँ हामी। त्यस कारणले मैले संक्षिप्तमा फेरि अन्तिममा मैले भने के हो भने हामीले आफ्नै बारेमा पनि गम्भीर समीक्षासहित अगाडि बढिरहेका छौँ, अझ बढ्नु जरुरी छ। र भारतीय कम्युनिस्ट आन्दोलन भारतीय समाजमा देखा विकसित भइरहेको फाँसीवादसँग हामी नेपालमा आउने त्यसका छिर्काहरूसँग, नेपालमा आउने त्यसका प्रवृत्तिहरूसँग चाहिँ कसरी लड्छौँ भन्ने रणनीति विकास गर्नु काम गर्नुपर्ने भएको छ। र अर्को कुरा चाहिँ भारतीय कम्युनिस्ट आन्दोलन 45 वर्षदेखि दण्डकारण्य क्षेत्रमा, श्रीकाकुलममा, नारायणपुरका जङ्गलमा।